सिरीमा सिरी भैँसको बेला
उहिलेका कुरा,
उहिले बाजेको पालामा रुपैयाँ गन्थे डालामा, अहिले हाम्रो पालामा मकै छैन डालामा।
अहिलेका कुरा। अहिलेका कुरा त प्रत्यक्ष अनुभव गरिरहेका छौं। अब सुनौ प्रत्यक्ष उहिलेका कुरा पाको उमेरका व्यक्तिहरूको साथमा।
ज्यान बुढो भए पनि मन बुढो छैन, शैली मन बुढो छैन।
टाइम्स एफएम 90.6 मा मलाई मनपर्छ उहिलेका कुरा।
टाइम्स एफएम 90.6 मेगाहर्जमा मलाई मनपर्छ उहिलेका कुरा सुनिराख्नु भएको छ। आजको यो कार्यक्रममा मसँग तीर्थमाया राई, तीर्थमाया राई हजुरआमा हुनुहुन्छ।
राई
83-84 वर्षको चाहिँ हुनुभएको रहेछ है, होइन त?
भयो भयो
अनि अब आज चाहिँ रमाइलो कुराकानी गर्नुपर्छ, मनको कुराकानी गर्नुपर्छ भन्नुभएको छ उहिलेका कुरामा।
हो त।
तपाईँ चाहिँ बडो मजाको लाग्यो मलाई, मजाले हाँसेर बोल्नु हुँदो रहेछ।
अनि हाँसेर त बोल्नु पर्छ त। म 3 नम्बर ओखलढुङ्गाको मान्छे हो।
हो, अनि
त्यहाँबाट मेरो बाबुआमा कोही छैन, दिदी बहिनीहरू 3वटा छन्। म त्यहाँबाट विदेश लागेर यसै यसै आएर म यतिकै बसेको हो, बुढी कन्या।
ए विवाह भएको छैन तपाईँको चाहिँ?
ए दाइ, कहाँ पर खोलामा यति सानोमा भेटेर ल्याएको हो यहाँ। अब यो के हो बाबु, कसले हिर्कायो?
ए
अनि अब डर पो लाग्यो मलाई, के हिर्कायो? अनि बुढी कन्या म त सानैमा यहाँ ल्याइकन लाखबत्ती बाली पशुपति लगी कागज गरिकन दायाँ बायाँ सही हाल्नु लाएर ल्याएर यहाँ राखेँ कि बसेर बुढी भएको छोरा बता।
ए यहीँ बसेर भने चाहिँ कति वर्षको उमेरदेखि यहीँ भनेको आश्रममा बस्न थाल्नुभएको?
90 सालको अरे म, 90 सालमा, 90 सालको हो म।
जन्म। अनि
जम्मा 90 सालको हो भाइ। मेरो आमा छैन, बा छैन, बुढी दुईटा छन् गाउँमा। म चाहिँ यसै विदेशी,
विदेशी। कुन देश जानुभएको र?
यसै विदेशी चलेर यसै म बिहाबारी छैन, म यसै विदेश चलेर हिँडेको हो।
कुन देश जानुभएको र? कुन देश जानुभएको?
सबै डुलेको नि। अनि पछिबाट म यहाँ आएको, यहाँ आइकन यहीँ नै राखेको उनीहरूले।
ए विदेश। अब ओखलढुङ्गामा जन्मनु भएको भन्नु के के कुरा चाहिँ सम्झनुहुन्छ ओखलढुङ्गाको तपाईँ?
बडै सानोमा मलाई बडै अहिले पछि घुमेर गएर मैले त्यहाँ हेर्दाखेरिमा सबै राम्रो ठाउँ रहेछ। म सानैमा हिँडेको अरे, यहाँ खोज्दा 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 नभेटेको अरे। अनि मलाई यहाँ एउटा आइमाईले लगेको मलाई उँधो, एउटा आइमाईसँग हाम्रो घरमा जाउँ भनेर भन्यो, गयौँ। अनि उसको घरमा राम्रै छ मान्छे।
के काम गर्न राख्नुभएको तपाईँलाई?
अनि त्यहाँ अब त्यहाँ बस्यो, अलिक ठुलो पनि भयो, पानी ल्यायो, घर बढायो, कुटो लायो, चामल केलायो, त्यो चामल। अनि त्यसै बसेर बसेको।
त्यसैको घरमा काम गरिदियो। कुन कुन ठाउँमा लग्यो लान चाहिँ?
खै लानु त उँधो कहाँ हो कहाँ हो नानी थाहै छैन मलाई।
ए कुन चाहिँ काठमाडौँमै हो?
काठमाडौँदेखि पनि निकै नै टाढै छ।
ओहो, ठाउँ नै थाहा भएन तपाईँलाई?
ठाउँ नै थाहा भएन।
ए अनि बाहिरतिर पनि धेरै ननिस्किने होला,
निस्किँदैन, म जाँदैन, मै जाँदैन बाहिर, आफ्नै घर जस्तै ढुङ्गाएर खाएर बसेको।
घरभित्र मात्रै? ए
कति मन पर्थ्यो मलाई।
सबै काम गरिदिनुहुन्थ्यो? को को थियो नि घरबेटीको, को को थियो तपाईँको?
घरपट्टि दुईटा छोरी एउटा छोरा अनि बुढाबुढी।
के धनी थियो कि क्या?
धनी नै छ नि, समय समान घर भएको र त।
ए तपाईँलाई काम गर्न राखेका। अनि कहिले किन निस्किनु भयो कि पछि छोड्नुभयो कि निकालेका कि?
होइन पछि भाइ मलाई केही पनि होइन, उनीहरूले जा भनेको होइन, म आफ्नै खुसीले आएको। धेरै वर्ष बस्यो, म नेपाल जान्छु भनेर आएको।
नेपाल हुँदा चाहिँ काठमाडौँलाई नेपाल भन्ने? ए
ल जाऊ त जाऊ, फेरि आऊ है भनेर भनेको थियो, फेरि गइन। आएर यहाँ अब नजाऊ भनेर भने यहाँको मान्छेले, अब यहीँ बस भनेर अनि एउटा मान्छेले ल्याएर यहाँ राखेको एउटा साहुले।
आश्रममा।
जानु पर्दैन अब त, आफ्नै यहीँ बस्नुपर्छ, अर्का देशमा नजाने भन्नुभयो। यहीँ बस्नु।
तपाईँ देश भन्नुहुँदो रहेछ है, यता र उताको ठाउँलाई पनि कतै घुम्न।
घुम्नु गएको अब हिमाल त म त 3 पल्ट गएँ भाइ। म
देश त एउटै हो नि, नेपालै हो नि हुन त।
नेपाल एउटै हो भए पनि यो सबै घुमेर जम्मै घुमिकन नुहाएर सबै देउ देउता तीर्थ व्रत सबै गरेर आएको मान्छे हो म।
ए त्यो रुद्राक्षको माला हो काटीभरि?
एउटा हेर्नुहोस्, एउटा केटा मान्छे, तपाईँ जस्तै केटा मान्छे डाँडामा पोखरी रहेछ। हेर त्यो कुन चाहिँ जिल्ला हो पनि, अहिले छन् लोग्ने मान्छे पनि छैनन् त्यहाँ। त्यो केटालाई झिक्नुलाई यस्तो डाँडा आल्गोमा पोखरी रहेछ। 4-5 जना आइमाई जम्मा भयौँ र त्यो केटालाई झिकेर पाखामा राख्यौँ। मरिसकेछ पोखरीमा। त्यो पौडी खेलेको हो कि के गरेको, नाकले तानेछ नि, नाकले तानेछ।
पानी।
अनि त्यहाँदेखि त्यसलाई झिकेर सलक्क बल्ल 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 झिकेर अनि पाखामा राख्यौँ। अनि को छ भनेर यता उँधो त्यता उँधो जम्मै फोन गरे। पछि उसको बाउआमा आए। बाउआमा आएपछि अनि मेरो छोरो त यस्तो पो भएछ, किन यो पोखरीमा पसेछ मेरो छोरा भने बाउआमा पो रुन्छन्। अब के गर्ने, हामी त कसको छोराछोरी हो भनेर हामीले खोजी गऱ्यौँ, फोन गऱ्यौँ, अनि हाम्रो हो भनेर आए। पछि त अब छोरा त अब किन पसेको हो
ए
के थाहा, मरिसकेपछि हामीले झिक्यौँ। त्यो पौडी खेल्नु पसेको होला बाबु, त्यो पौडी खेल्नु पसेको होला, त्यो नाकले तान्यो, त्यो पोखरी गहिरो रहेछ, ठुलो पोखरी।
अनि यो घाँटीमा चाहिँ रुद्राक्षको माला लाउनु भएको?
लाउँछु म, जब गर्छु, जब गर्छु बाबु।
जप गर्नुहुन्छ? ए के भनेर जप गर्नुहुन्छ?
म बेलुका बिहान अब केबाट जब गर्नु, भगवान्को भगवाना गर्छु बाबु।
के कामना गर्नुहुन्छ?
हो,
ए राम्रो होस् भनेर कामना गर्नुभयो होइन?
अरू केही छैन बाबु। म
तपाईँलाई गीत गाउन आउँछ?
गीत आउँदैन, म गीत गाउनु सित गाउनु पनि आउँदैन, केही पढ्नु पनि आउँदैन। हाम्रो उमेरमा पढाइ पनि छैन, हाम्रो बाबु आमाले पढाएको पनि होइन, भात मात्रै खाएर बसेको। के गर्नु,
पढ्नु भएन तपाईँले?
कहाँ पढ्नु, बाबु आमाले पढाएको हुन्छ। बाबु आमाले बुवा बाजेले छोरछोरी पढाउनु पर्दैन भन्दा किन पहिला जान्छ अरे बाबु आमाले भनेको।
तपाईँको त बिहे नै भएको छैन नि।
छैन, म त छैन, अब बुढी भइसक्यो, अब त त्यो बिहाको त गइसक्यो मेरो, छैन। हाम्रा बहिनी छन् 3वटा, आफ्नो आफ्नो तर्तिमा गइसक्यो, तिनीहरू पनि बिहा भइसक्यो गाउँमा।
ए
म चाहिँ यत्तिकै हिँड्ने
अनि गाउँमा केही स्कुल नै थिएन?
छ, अहिले पछि भएको त्यो स्कुल त
के हो? ए
पछि।
के थियो घरमा खेती किसानी के काम के हुन्थ्यो?
यहाँ काम के भन्नु, अब मकै रोप्ने, कोदालो खन्ने, घाँस काट्ने, बस्तु पाल्ने, भात तिउन पकाउने गर्ने। म त गरिनँ भाइ त्यस्तो काम घरमा
हिँडिहाल्नु भएछ।
गर्नु पनि मलाई मन लाग्दैन। आफ्नै खुसीले यसै घुमेर म बुढी भइसकेको।
एउटा उ चाहिँ सुन्नै पर्ला जस्तो लाग्यो। तपाईँले यसो के ध्यान गर्दाखेरि के मन्त्र फुल्नुहुन्छ नि, सुनाउनु मिल्छ हामीलाई?
हामीलाई नै मन त दिनु हुँदैन हो,
होइन दिनु भने होइन, सुन्ने मात्रै भने।
सुनाउनु हुँदैन,
एक दुईवटा हुन्छ नि,
हुँदैन त्यो त।
एउटा गीत गाइदिनुहोस् न त।
के गीत गाउनु, मैले गीत गाउकै मान्छे होइन, म गीत गाउनै जान्दिनँ भाइ। जम्बो बाबु जय होस्, धन्यवाद। ओ जय जय हो। बादर कता छ है, लान्छ है बाबु। भनेदेखि बाबु मेरो बहिनी तिनवटा छन्, म दिदी छैन हो, उनीहरूको बिहा भइसक्यो भन्छन्।
म चाहिँ यसै मेरो खुसीले नै, म पनि यही खुसीले नै यहीँ आएर बसेको मान्छे हो।
ए ल।
अब यो यहाँको मान्छेले ऊ त्यो पर खोलामा रहेछ अरे, यतिको सानोमा म यहाँ सानैमा ल्याएको, मलाई यहाँ ल्याएर उनीहरूले नै हुर्काएको, सुब्बाहरूले नै हुर्काएको रहेछ। कहीँ जानु पनि मन लाग्दैन, आफ्नै घर आमा बाउ जस्तो छन् नि बाबु।
अनि यहाँ आश्रममा बसेर कति भयो तपाईँ?
धेरै नै भइसक्यो नि बाबु, 90 सालको भन्छन् मलाई। अनि 90 साल भन्दा त अब तपाईँहरू जन्मेको त छैन, हो कि होइन? म त धेरै बुढी भइसक्यो नि।
हो।
तपाईँ त जन्मेको, तपाईँहरू त जन्मेको छैन, म त धेरै भइसक्यो। यहाँ आउँदा पनि अलि ठुलै त्यहाँ पर खोलामा रहेछ अरे राखेको ढुङ्गाको छेउमा, यस्तोमा खोलाको छेउमा।
कसले ल्याएर छोड्छ?
अनि यहाँको मान्छेले भेटेर ल्याएको अरे, त्यहाँ मुख धुनु जाँदा ल्याएको अरे। अनि मलाई त अनि ल्याएर पछि अलिकता ठुलो यतिको ठुलो भएर सागत सागत गरेर अनि दायाँ बायाँ गरेर अनि यहाँ राखेँ।
ए के काम गर्नुहुन्थ्यो त्यो यता आइसके पछाडि त्यो?
के काम गर्नु, केटी केटी नै नि बच्चा नै, ठुलो मान्छे होइन। यहाँ आएपछि पो निकै, अनि पछिबाट पनि निकै बुझ्यो, आमा बाउ पो रहेछन् यहाँ त भन्ने आयो मलाई। सानो सानोमा ल्याएर फालेको होला नि त, पाल्न नसकेर।
ए
त्यसो पो त ल्याएर राख्छ नि त, त्यसरी कति फाल्छन् कति, त्यो त भेटेर पो ल्याएको त बर।
ए
अनि नभन्ने म त बाजे बुढी पनि भएँ यहाँ बसेर भाइ।
यो मेरो पनि भयो। ल एकैछिनमा फेरि पनि हामी तपाईँसँग कुराकानी गर्ने छौँ। टाइम्स एफएम 90.6 मेगाहर्जमा एकदमै रमाइलो कुरा भन्नु भइरहेको छ। के राई भन्नुभयो तपाईँको नाम?
तीर्थमाया राईनी राम्रो राई।
राई भन्नुहोस् न, राई नै भन्नु पर्यो होइन? तीर्थमाया राई हुनुहुन्छ, हाँसेर बोल्नुहुन्छ, रमाइलो मान्छे हुनुहुन्छ, रमाइलो हजुरआमा हुनुहुन्छ। यो कुराकानीलाई फेरि पनि म जोड्ने नै छु।
होइन, यस्तो कुरा आउँदैन भाइ, म यसै बोलेर म बुढी भएँ।
फेरि पनि स्वागत छ टाइम्स एफएम 90.6 मेगाहर्जमा। तीर्थमाया राई हजुरआमा मसँग हुनुहुन्छ, रमाइलो कुराकानी भइरहेको छ। यो के मिसिरी खानुभएको तपाईँले?
मिस्री दिएका, मिस्री खाएको, यो बाँडेको
ए यहाँ धेरै मान्छेले बाँड्दो रहेछ यो स्याउ केरा मिसिरी।
बाँड्छन् बाबु, बाँड्नु ल्याउँछ। स्याउ केरा भोको कहिल्यै हुँदैन। मलाई त्यो भातभन्दा तिउन्ची यति खान्छु म, भात बढे खाँदिनँ, मन पर्दैन। कटाकुटु खाएरै बसेर बुढी भए म। कटाकुटु खाँदैन, ल्याउँछन् ल्याउँछन् बाबु यहाँ केरा सेरा। यो कटाकुटुक त म त धेरै खान्छु, मन पर्छ भाइ,
ए
मन पर्छ मलाई बहुत। अनि कसै कसैले फेरि चिनेको मान्छेले फेरिहरू मलाई ल्याइदिन्छन्, फालफुल ल्याइदिन्छन्, खान्छु। मलाई फालफुलै धेरै मनपर्छ।
अनि धेरै ठाउँ घुम्नु भएको छ भन्नुभएको छ, कहाँ कहाँ चाहिँ घुम्नुभयो?
धेरै ठाउँ त सानोमा कता कता घुमे नि बाबु, उँधोतिर त्यता उँधो सबै माथि हिमालमा पनि 3 पल्ट गएँ, माथि हिमालमा पनि 3 पल्ट गएँ। जाडो हुँदो रहेछ त्यहाँ त।
हिमालमा?
हो, नआउँदाखेरिमा त ओहो पानी हाल्दा त यहाँ त कटक्क जिउ खाँदो रहेछ बाबु। यसै हो बाबु।
तराई चाहिँ जानुभएको भए नि गर्मी ठाउँ।
गरौँ त्यो तराई त के, उहाँ हिमालमा त पुगे, त्यो तराई त म त गएको जस्तै लाग्दैन। घुम्यो गाउँै त हो नि त्यो पनि। त्यो तराईमा पनि मान्छे धेरै छन्, त्यो तराईको मान्छे पनि यहीँ छन्, फेरि कोही कोही यहाँ छन्। के गर्नु बाबु, अब संसारमा अब हाम्रो उहाँ मेरो त ओखलढुङ्गा 3 नम्बर हो घर, आमा बा छैनन्, बहिनी 3टा छन्, भाइ दुईटामा एउटा भाइ मऱ्यो, एउटा भाइ छ। त्यो पनि अब यहाँ जग्गा बेचेर मधेसमा गएर घर बनाएर जग्गा किनेर घर बनाएर बसिरहेछ एउटा भाइ।
भेट्नुभएको छ हिजो आज?
अनि आउँछ।
ए हो, के के ल्याइदिनुहुन्छ तपाईँले?
के ल्याउँछ यहाँ हुँदा त म त्यत्रो टाढोबाट के ल्याउँछ र बाबु? यहाँ घरमा हुँदा त केरा ल्याउँछ, दही ल्याउँछ, अलिकता यति मासु ल्याइदिन्छ, खाऊ दिदी भन्छन्, रोटी ल्याउँछ पिरुङ्गामा। अब यस्तो दुःख नगर, अब म यहाँ पहाडमा घाँस दाउरा छैन दिदी, बस्नु नपाले खेती हुँदैन, म जग्गा बेचेर म मधेसमा जान्छु, उहाँ साथीहरू जम्मै जाने भइरहेछन् भनेर भन्यो।
ल आफ्नो खुसी गर, त्यो पनि हो। घाँस छैन पहाडमा, के घाँस दाउरा नभएपछि मकै उम्रिँदैन भाइ, मोल नभए होइन त। त्यही हो, त्यति हो नानी कुरा हो।
अब जानुहुन्छ त उता?
कहाँ अब कहाँ जान्छु म त, यहीँ मर्ने नि, जानै दिँदैन नि यहाँको मान्छेले।
गइँदैन होला है अब त।
यहाँ बसेपछि जानु पठाउँदो रहेनछ सबै मान्छेलाई। यो सबै कागज गरेको छ, जानु दिँदैन।
लिन आयो भने त पाइन्छ होला नि।
जान्न जान्न म त के गर्नु जानु भाइ, त्यहाँ कोही कोही छैन अब त।
ए तपाईँ नि नजाने।
अब भाइ त मधेसमा गइसकिरहेछ, उसको धान परिवार ल्याएर त्यहाँ जग्गा बेचेर गइरहेछ।
ए अनि
सबैहरू जस्तै छ मेरो भाइ पनि
खुसी हुनुहुन्छ त आश्रममा बस्दा?
खुसी छ, त्यो त खुसी के गर्नु।
कति हजुरबा हजुरआमा हुनुहुँदो रहेछ यहाँ त।
छन् छन् त छन् सबै
सबैभन्दा वृद्ध पनि हुनुहुन्छ, सबैभन्दा जेठा पनि?
छन् छन् छन्। मभन्दा जेठो पनि छन्, कान्छो पनि छन्, म सराईको पनि छन्। मभन्दा त कति जेठो जेठो मान्छे यहाँ कस्तो कस्तो छन्।
सबभन्दा जेठो भने कति वर्षको हुनुहुन्छ यहाँ, थाहा छ?
खोइ कति वर्षको, म चाहिँ 90 सालको हो बाबु। त्यो अर्काको त खोइ के जान्नु मान्छे। बुढा बुढा पनि छन्, धेरै बुढा पनि छैनन् अब त। कोही मरेर गए, हिजो हो कि अस्ति एउटा मऱ्यो क्यारे।
ए
नमरे त कसै मान्नु त होइन भाइ, त्यसै छ है भाइ, के गर्नु त अब।
यो के लगाउनु भएको अर्को चिज यो घाँटीमा लगाउनु भएको रहेछ नि, यो कहाँको हो यो चाहिँ चिन्ह?
यो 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 त मोतीमाला हो नि।
यो अर्को सेतो सेतो मोतीमाला कहाँ किन्नु भएको, कसले दिए?
मोतीमाला, यसलाई त निकै पैसा पर्छ भाइ। यो एकदम राम्रो हो यो मोतीमाला हो।
ए कहाँ किन्नु भएको कि कसले दिए कि?
मैले होइन होइन कसले दिन्छ, बौद्धबाट ल्याएको, मैले के ल्याएँ।
ए बौद्ध पनि जानुहुन्छ?
बौद्ध जान्छु नि त घुम्नु, कहिले काहीँ दर्शन गर्नु जान्छु कहिले काहीँ। यो त बौद्धमा रहर लाग्यो भनेर यो किनेको त भइसक्यो 7-8 वर्ष। पहिले जाँदा नै ल्याएको मैले। ए त्यो बौद्धमा अब त केही किनिसक्नु छैन भाइ, असाध्यै महँगो हुँदो रहेछ सामानहरू। त्यो भोटेनी भोटेहरूको पासको त धेरै नै महँगो हुँदो रहेछ, सुस्तो छैन बाबु। हो बल्ल बल्ल उहीँबाटै ल्याएको यो माला त।
ए पहिला चाहिँ कस्तो हुन्थ्यो नि पैसाको चलन?
पहिलाको पहिले पहिले त त्यसै हो बाबु, अलिअलि त्यसै हो, छैन पैसाको चलन देख्दिनँ म त। यहाँ पहिले पहिले त बरु पैसा बाँड्थे, बाहिरबाट आउँथे भाइ, यहाँ त अहिले पैसा सैसा बाँड्नु आउँदैन, के गर्नु। आफ्नो यहाँ पैसा मात्रै बाँडेर हुन्छ, आफ्नो छोराछोरी आफ्नो जहान सबै खानुपर्छ, हो कि होइन बाबु? त्यो सम्झेर पनि यहाँ बाँडेर ल्याएर हुन्छ। यहाँ त सरकारले दिइहाल्छ अरे, भात दाल भात दिइहाल्छ।
दिइहाल्छ होइन पैसा त किन चाहियो र,
पैसा किन चाहियो? मलाई त चाहिन्छ नि पैसा त, सबैलाई चाहिन्छ नि। यहाँ मात्रै ल्याएर हुन्छ र दाल भात खायो बस्यो।
बस्न पाइहाल्छ, खाना पाइहाल्छ।
अनि अब अन्त मान्छेको उहाँ छोराछोरी भोकै हुन्छन्, मेरो बाले केले दिनु पर्यो, घरमा पाल्नु पर्यो, सबै अर्का छोरी सबै पाल्नु पर्यो। यहाँ हामीले मात्रै दिएर हुन्छ? ए हुँदैन।
अनि सरकार भन्नुभयो यो देशको बारेमा, नेताको बारेमा तपाईँलाई थाहा हुन्छ, मन्त्रीको बारेमा?
के मन्त्री भन्नु अब, त्यो देशको मन्त्री सबै उस्तै खन्तारी हुन्। हो, केहीको परवाह छैन यिनीहरूको, के कुरा गर्नु,
मन पर्दैन तपाईँलाई?
सबै मुठा मात्रै खोज्ने त हुन् नि।
आमै
हो हो मुठामा। अब यहीँ नै अब यहाँ अफिस छ, यहाँ पैसा बाँड्नु भनेर ल्याउँछन्, पैसा बाँड्नु भनेर ल्याउँछन्। अब रात परेको बेलामा तपाईँहरू यहाँ पैसा बाँड्नु हामीले ल्याउँछन्। लु अब रात पऱ्यो यहाँ, अब भोलि बिहान यो पैसा बाँड्यो है भनेर त्यहाँ अफिसमा दिएर यत्रो मुठा दिएर राख्छ, पैसा बाँडेर आफै कममा खान्छ यही हाम्रै अफिसमा।
भनेपछि त बाहिर कस्तो होला त?
आफूलाई बक भन्छु, पैसा बाँड 3 दिनसम्म त आशै गरेर बसेँ पैसा बाँड्छ भनेर, बाँडेन।
कि पाएन।
अफिसमा दिएको पैसा के बाँड्छ बाबु, कन्टकी यो भाइ हाकिम बाटोको हुन्छ। पहिलेको हाकिम राम्रो छ भाइ, यो अहिलेको हाकिम त कन्टकी छ। ल ल, यसले पैसा बाँड्दैन बाँड्दैन, कन्टकी। पहिलेको हाकिम त कहाँ पाउनु, बाउ आमा पनि त्यतिको हुँदैनन्। यो अहिलेको हाकिम त हामीलाई मन पर्दैन भाइ, साँच्ची नै हो।
ए अनि उहाँले सुन्नु
सुने के गर्छ त, हो त हामी पनि बोल्ने बाटो छ। त्यो पैसा किन मुठा पैसा खानु, हामीलाई यहाँ बान भनेर दिएको पैसा भनेर भन्छु नि हामी पनि। त्यसो कप्पा खानुहुन्छ त हाकिम साहेब भएर भन्छु म, किन कोप्पा खानु त? होइन, अलिक त खानुपर्छ, उसलाई पनि दिनुपर्छ नि, आफूलाई पनि राख्नु। जो खानु पर्यो भने त सबै मुठै खान्छ अनि बाँड्दैन।
तपाईँहरूलाई दिने भने पैसा चाहिँ दिनु पर्यो नि होइन?
मलाई मात्रै होइन नि, सबैलाई बाँड्ने पैसा। तपाईँ जस्तोले ल्याएर दिएको पैसा बाँड्दै बाँडेर 3 दिनसम्म आश गरेँ भाइ, त्यहाँदेखि म यहाँ पैसा बाँड्दाखेरिमा त म त खुसी नै हुँदैन। जसले पैसा जम्मै लुकाउने, राम्रो गरेर नबाँड्ने, राम्रो होइन बाबु त्यो।
त्यो त राम्रो होइन है।
ऊ साहुहरू आफै आउँदाखेरिमा ती कति राम्रो भएको भएसम्मको सबैलाई बाँडेर कति पुग्छ उति बाँडी चोलिकन दिएर जान्छन् भाइ।
ल एकैछिनमा फेरि कुराकानी।
ल ल बाबु।
नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ।
टाइम्स FM 90.6 को एक पृथक प्रस्तुति।
मलाई मनपर्छ उहिलेका कुरा, अहिलेका कुरा त प्रत्यक्ष अनुभव गरिरहेका छौं। अब सुनौ प्रत्यक्ष उहिलेका कुरा।
फेरि पनि स्वागत छ टाइम्स एफएम 90.6 मेगाहर्जको मलाई मनपर्छ उहिलेका कुरा कार्यक्रममा। मसँग तीर्थ हजुरआमा हुनुहुन्छ, तीर्थ माया राई हजुरआमा हुनुहुन्छ।
तीर्थमा
कुराकानी भइरहेको छ।
हो।
तपाईँको परिवारको बारेमा अलिकति भन्नुहोस् त मलाई।
परिवार त मेरो छैन बाबु, म त ए बाजे हजुर आमा भन्नु भनेको त हो, त्यो भन्छु म।
तपाईँको होइन बाजे हजुरबा भन्नुहोस् त।
हाम्रो बाजे थियो बुढो मऱ्यो, कति राम्रो हल हुकुम चलाउने मुखिया मुखिया। हामी त उसको नाति नथेन हो।
ए तपाईँहरू सुनुवार हो?
हो, हाम्रो बाजेहरू त मुखियाहरू हुन्, सम्मै हल हुकुम चलाउने रहेछन्, मुखिया हुन्। मरेर गइसके, धेरै भइसक्यो भाइ, हामी त बुढाबुढी भयौँ।
धेरै आजको कुरो होइन नि त्यो, धेरै पुरानो कुरो हो नि त।
पुरानो हो। मैले चाल पाउँदा नि हाम्रो बाजेहरू बज्यूहरू यस्तो भएको, म त बुढी भएँ।
ए तपाईँले को कसो देख्नु? हजुरबा हजुरआमा बाजे
यो हाम्रो बाजे बोजू नि देखेको नि, आमै हाम्रै काखमा मरेको नि हाम्रो बाजे बोजूहरू जम्मै।
देख्नुभयो? ए माया गर्नुहुन्छ तपाईँले?
हामी नाति नतैन नि,
तपाईँलाई माया गर्नुहुन्थ्यो होला तपाईँहरूलाई।
गर्छन् त हो नि सबै, हो सबै माया गर्छन्। हामी नाति नतेन हो। हाम्रो बजू गयो, हाम्रो बाजे गयो, हाम्रो मामा गयो मरे। हाम्रो मामाले जुङ्गा यसो गरेर यति लामो पारेर ठडाउँछ नि, त्यसो पनि
डर लाग्थ्यो होला होइन सानो सानोमा त?
अनि मरेर गइसक्यो। हामी त बुढी भइसक्यो भाइ, के गर्नु।
ल अब छुटिनु पर्छ होला।
ल ल ल ल ल भाइ, हुन्छ बाबु, के गर्नु।
एकदमै रमाइलो लाग्यो है। अब रमाइलो मान्छे हुनुहुँदो रहेछ, हातमा चुरा लगाउनु भएको रहेछ नि।
कुरा लाउनु पर्छ नि बाबु, रोडको कुरा। हामीले ज्यान भएसम्म त खानु पनि पर्छ, लाउनु पनि पर्छ, कुरा पनि गर्नुपर्छ, छ भने पनि दिनुपर्छ, छैन भने पनि छैन छैन छैन।
अनि हिजो आज चाहिँ कसरी दिन बित्छ तपाईँको? बिहान कति बजी उठ्नुहुन्छ?
म त 4 बजे उठ्छु, म त बिहानको 4 बजे उठ्ने हो भाइ।
अनि
अब ए भाइ यो लाग्ने भयो,
तपाईँको स्याउजी फेरि बाँदरले लग्यो भने?
लुकाउँछु म त।
भन्नुहोस् त कति बजी उठ्ने, के गर्ने रे?
4 बजे उठ्छु म त।
त्यसपछि
4 बजे उठ्छु, नुहाउनु जान्छु,
ए सधैँ नुहाउने दिन चाहिँ?
दिसा पिसा गर्छु, त्यहाँदेखि आएर एकछिनमा फेरि एकछिन सुत्छु, त्यहाँदेखि निन्द्रा आउँदैन। अनि बल्ल बल्ल उज्यालो हुन्छ। अनि त्यता उँधो अब चिया खानु, जम्मै चिया पकाउँछन्, खदाङ खुन्द्रुङ गर्छन्, चिया खायो, भाँडा माझ्यो, यस्तै त हो नि।
दिउँसोतिर चाहिँ कहाँ जानुहुन्छ नि?
दिउँसो त बस्ने हो, यस्तै हो।
बाहिरतिर कहिले काहीँ घुम्न जान्छ कहिले काहीँ?
कहिले कहिले त्यसै घुमेँ एकछिन घुम, त्यति टाढो जाँदैन, यहीँ वरिपरि मात्रै घुम्ने, टाढो जानु
कहाँ कहाँ? बौद्ध अनि ए बौद्ध चाहिँ कहिले काहीँ जानुहुँदो रहेछ?
त्यो त ऊ बौद्ध त्यसै जानु पाइन्छ, दबाई दमको
ए ए
अहिले छैन भाइ, दबाई नभइकन जानु पाइने, दबाई दिँदैनन् अहिले।
कति बजे सुत्नुहुन्छ नि बेलुका?
म 10 बजेतिर कहिले 9 बजेतिर सुत्छु बाबु।
कति बजे भनेर तपाईँलाई कसरी थाहा हुन्छ नि?
किन चाल पाउँदिनँ, पाउँछु, मान्छे सुत्दैनन्। 9 बजेपछि चाहिँ म सुत्छु।
तपाईँसँग त घडी पनि छैन, कसले भन्छ यति बज्दो समय भनेर?
होइन, आफै चाल पाउँछु म आफै चाल पाउँछु।
अन्दाज हुन्छ। खाना कतिको रुच्छ नि?
खाना धेरै रुच्दैन भाइ, भात चाहिँ मलाई रुच्दैन जति गरे पनि। खजल खुजुर चाहिँ त ए पाएसम्म खान्छु म त हो।
ए अनि दाँत छैन क्या त?
छैन, फुक्ल्यो छैन, बुढी भइसक्यो नि, चपाउँछु।
अनि चपाउन सक्नुहुन्छ त? गिजा दुख्दैन?
दुख्छ नि, दुख्यो भने त खानुपर्छ नि, चपाउँछु खान्छु भाइ। म त यस्तै हो बाबु, के गर्नु त।
अब के भन्नुहुन्छ हामी जस्तो नयाँ नयाँ मान्छे, अहिलेको मान्छेलाई?
अब हजुर जस्तो नयाँ नयाँ मान्छेले अब राम्रो, अब धेरै धेरै पैसा कमाउनु, सबैतिर गर्नु, जम्मा गर्नु, बिहा बारी गर्नु, आफ्नो श्रीमती आफ्नो घरमा पनि सब गर्नु, कुरो गर्नुपर्छ। श्रीमती राम्रो केटी ल्याउनु पर्छ, एउटादेखि बिहा गर्नु पाइँदैन, पहिले नै हेरेर ल्याउनु पर्छ। राम्रै हो।
होइन यो मलाई भने सबैलाई भन्नु पर्यो नि त, तपाईँले त मलाई मात्रै भन्दा कहाँ हुन्छ,
हजुरलाई पनि भन्छु नि, आयो भने बा आमालाई पनि अनि भन्नु पर्यो।
भन्नु पर्यो होइन? ल के के भन्नुहुन्छ सबैलाई भन्नुहोस् त।
के भन्नु भन्दा बा आमा त अब बुढाबुढी हुन्छन्, वा जाइ हो भनेर भन्छन्, अब बिहा गर्नुपर्छ पर्छ भन्छन्।
राम्रो होस् जय होस् भन्नुहोस् त।
त्यो बाउ आमालाई पनि बुढाबुढी हुन्छ, राम्रो मराना होस्। तपाईँहरू पनि बिहाबारी त राम्रो चलान गर्नु, के गर्नु बाबु, यस्तै त हो नि।
अब छुट्यौँ तपाईँलाई पनि,
आफ्नो श्रीमती चाहिँ राम्रो चित्त बुझेको मात्रै ल्याउनु, त्यहाँदेखि ल्याउनु पाइँदैन।
ल तपाईँलाई पनि राम्रो होस्।
ल नमस्ते बाबु, ल नमस्ते,
अब छुट्यौँ, नमस्ते भनौँ। तीर्थमाया राईसँग मैले दिनचल कुराकानी गरेँ। आजको कुराकानी यहीँ नै सकिएको छ। आगामी साता फेरि पनि म अर्को ज्येष्ठ नागरिकसँग पक्कै पनि कुरा गर्ने नै छु। आजलाई बिदा दिनुहोस्, नमस्ते।
नमस्ते।
बस है आमा गयो।